हेलो, welcome everyone. हामी चाहिँ अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टर सुरु गरिरहेका छौँ। हामी चाहिँ यो च्याप्टरको यो भिडियोमा चाहिँ सबै इम्पोर्टेन्ट फर्मुलाजहरू चाहिँ हेर्नेछौँ, सबै कम्प्लिटली हेर्नेछौँ, सबै फर्मुला रिभाइज गर्नेछौँ अनि प्लस केही इम्पोर्टेन्ट एमसिक्युजहरू पनि हामी डिस्कस गर्नेछौँ 25 मिनट्सको भित्रमा चाहिँ। यो चाहिँ सेभेन्थ च्याप्टर हो। हामीले अहिले चाहिँ वान च्याप्टर अ डे भनेर सिरिज सुरु गरेका छौँ, जहाँ चाहिँ फिजिक्सको एभ्री च्याप्टर हामीले 25 मिनट्समा चाहिँ रिभाइज गर्ने गर्छौँ। च्याप्टरमा सोध्न मिल्ने सबै फर्मुलाजहरू, कन्सेप्ट्सहरू हामी बुझ्छौँ, प्लस केही इम्पोर्टेन्ट एमसिक्युजहरू पनि प्र्याक्टिस गर्दै आइरहेका छौँ। सो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टर चाहिँ सुरु गरौँ। भिडियो अन्तिमसम्म हेर्नु ताकि कुनै पनि इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ मिस नहोस् भन्नको लागि चाहिँ म रिपिट केही पनि गर्दिनँ, भिडियोको टाइम लम्बा नहोस् भन्नको लागि चाहिँ। सो सुरु गरिहालौँ। सुरुमा चाहिँ हामी यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टरलाई अगाडि बढ्दाखेरि हामीले म्याग्नेटिक फ्लक्सको बारेमा बुझ्नुपर्ने हुन्छ है त, म्याग्नेटिक फ्लक्सको बारेमा। सो म्याग्नेटिक फ्लक्स भनेको चाहिँ the number of lines of force passing perpendicularly through a given area भन्छौँ हामीले चाहिँ म्याग्नेटिक फ्लक्सलाई चाहिँ। सो कति लाइन्स अफ फोर्स चाहिँ पर्पेन्डिकुलरली कुनै पनि एरियाबाट पास भइरहेको छ, त्यसलाई चाहिँ हामीले म्याग्नेटिक फ्लक्स भनेर भन्ने गर्छौँ। सो मैले एउटा चाहिँ यहाँ म्याग्नेट बनाएँ। यो म्याग्नेटको चाहिँ नर्थ पोल भयो, यो चाहिँ साउथ पोल भयो। सो हामीलाई थाहा छ म्याग्नेटको नर्थ पोलबाट चाहिँ म्याग्नेटिक फिल्ड भन्ने कुरा बाहिर निस्किन्छ अनि साउथ पोलतिर जान्छ, फेरि नर्थ पोलबाट निस्किन्छ साउथतिर जान्छ। त्यस्तै यतापट्टि पनि नर्थबाट निस्किन्छ साउथतिर जान्छ, नर्थबाट निस्किन्छ साउथतिर जाने गर्छ। यो चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू भयो, म्याग्नेटिक लाइन्स अफ फोर्सहरू भयो। ल, यसरी मैले एउटा निकालेँ, यहाँबाट मैले छिराएँ। ल, सो यो चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्सहरू भयो। सो म्याग्नेटिक फ्लक्स भनेको के हो? मैले चाहिँ यहाँ एउटा कुनै एरिया लिन्छु, मैले यो एरिया लिएँ र यो एरियाले मैले समातेर चाहिँ, एरियाले समातेर चाहिँ मानौँ मैले यहाँ लगेको छु। सो एरियाले समातेर मैले यहाँ लाँदाखेरि चाहिँ अब यो एरियाबाट कतिवटा लाइन्स अफ फोर्स भइरहेको छ, त्यो एरियाबाट कतिवटा लाइन्स अफ फोर्स चाहिँ पास भइरहेको छ, त्यो एरियासँग एसोसिएटेड म्याग्नेटिक फ्लक्सको भ्यालु त्यति नै होला भनेर भन्छौँ। जस्तो कि अहिले यो एरियाबाट, अहिले चाहिँ एरिया यहाँ छ, सो यहाँ हुँदाखेरि यो एरियाबाट चाहिँ एउटा लाइन्स अफ फोर्स पास भइरहेको छ, त्यही भएर the magnetic flux associated with the area is 1 unit भनेर भन्ने गर्छौँ हामीले चाहिँ। यति सिम्पल छ। मैले यो एरियाले चाहिँ यहाँ लगेँ भने अब यो एरियाबाट दुईवटा लाइन्स अफ फोर्स पास भइरहेको छ, त्यही भएर the magnetic flux associated with this area is 2 unit भनेर भनेको छौँ। यहाँ गयो भने तिनवटा लाइन्स फोर्स पास भइरहेको छ, यहाँ गयो भने पाँचवटा लाइन्स अफ फोर्स चाहिँ यो एरियाबाट पास भइरहेको छ, त्यही भएर यो एरियासँग एसोसिएटेड म्याग्नेटिक फ्लक्सको भ्यालु भनेको चाहिँ 5 युनिट हो भनेर भनेको गर्छौँ हामीले चाहिँ। सो म्याग्नेटिक फ्लक्सको कन्सेप्ट त्यति सिम्पल छ, the number of lines of force passing through a given area भनेर भन्ने गर्छौँ हामीले चाहिँ। ल, सो म्याग्नेटिक फ्लक्सलाई चाहिँ हामीले स्केलर क्वान्टिटी हो यो चाहिँ, र यसलाई चाहिँ म्याथमेटिकली हामी नाप्नको लागि चाहिँ फ्लक्सलाई हामीले फाइले डिनोट गर्छौँ र फाइ भनेको चाहिँ हामीले म्याग्नेटिक फिल्ड भेक्टर र एरिया भेक्टरको डट प्रडक्ट गरिदिन्छौँ है त। यो फाइ भनेको B vector dot A vector भयो भन्नाले बिए अनि कस थिटा भन्ने कुरा चाहिँ हुन्छ, बिए कस थिटा भन्ने कुरा हुन्छ। सो फ्लक्सलाई चाहिँ हामीले यसरी म्याथमेटिकली नाप्ने गर्छौँ, जहाँ चाहिँ थिटा भनेको एङ्गल बिट्विन बी भेक्टर र ए भेक्टर भन्न खोजेको। ल, सो म्याग्नेटिक फ्लक्सको बारेमा हामी यति बुझौँ। अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के भन्दाखेरि चाहिँ यो चाहिँ फराडेज लले हामीले एक्सप्लेन गर्न खोज्छौँ। सो फराडे फर्स्ट लले के भन्छ? फराडे फर्स्ट लले भन्छ कि whenever there is a magnetic flux associated with a coil and EMF is induced in the coil. So कुनै पनि कोइलसँग एसोसिएटेड म्याग्नेटिक फ्लक्सको भ्यालु चेन्ज भयो भने त्यो कोइलमा चाहिँ इएमएफ भन्ने कुरा प्रड्युस भइहाल्छ कि कोइलमा भोल्टेज भन्ने कुरा प्रड्युस भइहाल्छ, कोइलमा करेन्ट भन्ने कुरा आइहाल्छ। त्यो भनेको चाहिँ फराडे फर्स्ट ल भन्ने कुरा हो। सो फराडे फर्स्ट लले इएमएफको कज भन्ने कुरा दिन्छ, इएमएफ प्रड्युस भयो भने किन प्रड्युस भएको भन्ने कुरा चाहिँ जनाएको। सो रिजन के हो? चेन्ज इन म्याग्नेटिक फ्लक्स भन्ने कुरा हो। म्याग्नेटिक फ्लक्स चेन्ज भन्न खोजेको घटे पनि हुन्छ बढे पनि हुन्छ, यो होइन कि सधैँ बढ्नै पर्छ भन्ने कुरा चाहिँ होइन, चेन्ज चाहिँ हुनु पऱ्यो, स्टेसनरी हुनु भएन। म्याग्नेटिक फ्लक्स कुनै पनि एसोसिएटेड, कुनै पनि कोइलसँग एसोसिएटेड म्याग्नेटिक फ्लक्स चाहिँ चेन्ज भइराख्नु पऱ्यो। यदि चेन्ज भइरहेको छ भने त्यो कोइलमा चाहिँ इएमएफ भन्ने कुरा चाहिँ प्रड्युस हुन्छ। फर इक्जाम्पल मसँग यो जुन अघि कोइल लिएको छु, यो कोइललाई चाहिँ मैले यसरी म्याग्नेटको नजिक लगेँ भने यो कोइलसँग एसोसिएटेड फ्लक्स अहिले 1 छ, अब 2 भयो, अब 3 भयो, अब 4 भयो, अब 5 भयो भन्नाले कोइलसँग एसोसिएटेड म्याग्नेटिक फ्लक्सको भ्यालु चाहिँ मैले यहाँबाट यहाँसम्म लाँदाखेरि चाहिँ 1देखि 5सम्म चेन्ज भयो भन्नाले यो कोइलमा चाहिँ इएमएफ भन्ने कुरा इन्ड्युस भइरहेको छ। त्यस्तै मैले कोइललाई म्याग्नेटबाट टाढा लग्यो भने त्यही पनि योसँग एसोसिएटेड फ्लक्सको भ्यालु चेन्ज भइरहेको छ, 5 4 3 2 1 भइरहेको छ। सो योसँग एसोसिएटेड म्याग्नेटिक फ्लक्सको भ्यालु चेन्ज भइरहेको छ, त्यही भएर चाहिँ यसमा इएमएफ इन्ड्युस हुन्छ। यो भनेको चाहिँ मैले भने होइन, चाहिँ फराडेले भन्नुभएको, फराडे फर्स्ट ल भनेको यो हो। Whenever there is a change in magnetic flux associated with a coil, कोइलमा चाहिँ इएमएफ भन्ने कुरा चाहिँ प्रड्युस हुन्छ। चेन्ज हुनु पऱ्यो है, मुभिङ हुनु पऱ्यो, यसरी हल्ले खल्ले गर्नु पऱ्यो। अब चुप्प लागेर गएर यहाँ यतिकै बसिराख्यो भने यतिखेर चाहिँ इएमएफ भन्ने कुरा इन्ड्युस हुँदैन, किनभने म्याग्नेटिक फ्लक्स भन्ने कुरा चेन्ज भइरहेको छैन।
बढी त बढी छ, पाँचवटा छ, तर चेन्ज भइरहेको छैन। चेन्ज हुनु पऱ्यो। बढीसँग मलाई मतलब छैन, कमसँग पनि मतलब छैन। चेन्ज भयो भने चाहिँ इएमएफ भन्ने कुरा चाहिँ प्रड्युस हुन्छ। सो म्याग्नेटिक फ्लक्स भन्ने कुरा के हुनु पऱ्यो? चेन्ज हुनु पऱ्यो। हामीलाई चाहिँ चेन्ज चाहिरहेको छ। ल, सो त्यो चाहिँ फराडे फर्स्ट लले भन्छ, कज दिने काम गर्छ। सो सेकेन्ड लले के भन्छ? सेकेन्ड लले चाहिँ इएमएफको मेजरमेन्ट दिने काम गर्छ, इएमएफको म्याग्निच्युड दिने काम गर्छ, कति इएमएफ आउँछ भन्ने कुरा चाहिँ मेजर गर्ने काम गर्छ। सो सेकेन्ड लले के भन्छ कि त्यो जुन अघिको कोइल थियो, त्यो कोइलसँग एसोसिएटेड इएमएफ भन्ने कुरा कति हुन्छ भनेर चाहिँ भन्छ। So EMF associated with coil is directly proportional to, EMF is directly proportional to rate of change of flux भन्छ, d phi divide by dt है त। Rate of change of flux associated with the coil. So कोइलमा चाहिँ कति इएमएफ आउँछ भन्ने कुरा चाहिँ रेट अफ चेन्ज अफ फ्लक्समा चाहिँ डिपेन्ड गर्छ। कोइलको फ्लक्स चाहिँ कति स्पिडमा चेन्ज भइरहेको छ, कोइल चाहिँ कति स्पिडमा मुभ गरिरहेको छ भन्न खोजेको। कोइलको फ्लक्स जति बढी स्पिडमा चेन्ज भयो, त्यो कोइलसँग एसोसिएटेड म्याग्नेटिक फ्लक्सको भ्यालु पनि त्यति नै, त्यो कोइलसँग आउने इएमएफ भ्यालु पनि त्यति नै बढी हुन्छ। So the EMF induced in the coil is directly proportional to rate of change of flux भनेर भन्ने गर्छ। यो चाहिँ फराडे सेकेन्ड ल हो। यसले चाहिँ म्याग्निच्युड भन्ने कुरा दिने गर्छ इएमएफको चाहिँ। अर्को चाहिँ लेन्ज ल भन्ने कुरा हुन्छ। लेन्ज लले चाहिँ डाइरेक्सन दिने काम गर्छ। ल, जुन इएमएफ इन्ड्युस भएको छ, त्यो इन्ड्युस भएको इएमएफको डाइरेक्सन के हुन्छ भन्ने कुरा चाहिँ लेन्ज लले दिने काम गर्छ। लेन्ज ल चाहिँ कन्जर्भेसन अफ एनर्जीमा आधारित हुन्छ। सबै पास्ट क्वेसन हो। लेन्ज ल भन्ने कुरा चाहिँ कन्जर्भेसन अफ एनर्जीमा आधारित हुन्छ। लेन्ज लले भन्छ कि इन्ड्युस हुने इएमएफ चाहिँ यसरी इन्ड्युस हुन्छ, त्यो इन्ड्युस भएको इएमएफले जे कारणले उसलाई इन्ड्युस गरेछ, त्यो कारणलाई चाहिँ अपोज गर्ने काम गर्छ। त्यो भनेको लेन्ज लको डेफिनेसन भयो। यसले चाहिँ डाइरेक्सन अफ इएमएफ दिने काम गर्छ, कन्जर्भेसन अफ एनर्जीमा आधारित हुन्छ। अनि एक्जाममा सोधे मोस्ट पपुलर क्वेसन, एउटा कुनै पनि म्याग्नेटलाई मैले कपरको कोइलबाट अथवा कपरको पाइपबाट ड्रप गरेँ भने त्यो म्याग्नेटको एक्सलेसन भन्ने कुरा चाहिँ एक्सलेसन ड्यु टु ग्राभिटीभन्दा कम हुन्छ, A is less than G। यो चाहिँ लेन्ज लले गर्दाखेरि भएको हो है त, अपोज गर्ने रिजनले गर्दाखेरि चाहिँ। ल, सो हामीले अघि पढ्यौँ कि इएमएफ भ्यालु कति हुन्छ। इएमएफ भनेको चाहिँ d phi divided by dt भन्ने कुरा आउँछ। हामी प्रोपोर्सनल साइन हटाउँछौँ अनि त्यसको अगाडि चाहिँ कुनै पनि कन्सट्यान्ट हाल्दैनौँ। So A is equal to d phi divide by dt भन्ने कुरा चाहिँ आउँछ। सो यति इएमएफ इन्ड्युस हुन्छ। यदि नम्बर अफ टर्न 1 छ भने चाहिँ हामीले 1 लेखो, नम्बर अफ टर्न एन भयो भने साइडमा एनले मल्टिप्लाई गर्दैन। यो फर्मुलामा के भएन, एन भनेको नम्बर अफ टर्न भन्न खोजेको। सो मैले एनलाई अहिले अमिट गरेको छु। एन भनेको कति नम्बर अफ टर्न छ भन्न खोजेको। सो इएमएफ इन्ड्युस भन्ने कुरा चाहिँ d phi divide by dt भयो। मलाई क्वेसनले कति करेन्ट आउँछ भनेर सोधिरहेको छ भने भोल्टेज भनेकै करेन्ट इन्टु रेजिस्टेन्स हुन्छ। त्यही भएर इएमएफ ठाउँमा E is equal to I times R गर्न पायो। यो भनेको d phi divide by dt हुन्छ। त्यही भएर चाहिँ हामीले करेन्टको भ्यालु हेऱ्यो भने करेन्ट भनेको d phi divided by dt into 1 by R भन्ने कुरा आउँछ है। यहाँ हामीले नेगेटिभ साइन हालेको छौँ। यो नेगेटिभ साइनको अर्थ भनेको यसले चाहिँ लेन्ज लको एक्सप्लेनेसन हुन्छ। भन्नाले जे कारणले चाहिँ इएमएफ प्रड्युस भएको छ, त्यसलाई नै अपोज गरिरहेको छ भन्न खोजेको। यो नेगेटिभ साइनको अर्थ भनेको लेन्ज ल हो। ल, सो यसरी चाहिँ हामीले इएमएफ भन्ने कुरा क्वेसनमा, इक्जाममा चाहिँ क्वेसन सल्भ गर्दाखेरि नेगेटिभ साइन हामीले युज गर्दैनौँ है त। हामीले सिम्पली पोजिटिभ साइन बनाएर क्वेसन सल्भ गर्छौँ, किनभने नेगेटिभ साइनको अर्थ भनेको चाहिँ लेन्ज ल मात्रै भन्ने कुरा हो। सो कति करेन्ट आउँछ भनेर सोध्यो भने यसरी गर्छौँ। अब कति चार्ज आउँछ भनेर सोध्यो भने हामी यही करेन्टको फर्मुलाले रिभाइज गर्छौँ। सो हामीलाई थाहा छ, चार्ज भनेको के हुन्छ भन्दाखेरि चाहिँ करेन्ट भनेको चार्ज बाई टाइम होइन। सो क्युको ठाउँमा, आईको ठाउँमा के लेख्नुहुन्छ? आई भनेको चाहिँ हामीले करेन्ट डिभाइडेड बाई टाइम लेख्न मिल्छ। Current per unit time, sorry, charge per unit time भनेकै करेन्ट हो। त्यही भएर charge by time is equal to हामीले यसरी dQ divided by dt into 1 by R गऱ्यौँ। त्यही भएर डिटी क्यान्सल भयो। सो मलाई क्युको फर्मुला के आउँछ? डिफाई हो। क्युको फर्मुला के आउँछ? क्युको फर्मुला भनेको d phi divide by R भन्ने कुरा आउँछ। सो यसरी इक्जाममा फर्मुलाहरू डिराइभ गर्ने, यति मात्रै फर्मुला चाहिँ सम्झिने है त। इएमएफ भनेको d phi divide by dt सम्झिने, बाँकी करेन्टको फर्मुला, चार्जको फर्मुला इक्जाममा डिराइभ गर्ने। हेर, हामी फर्मुलाबाट हेर्न मिल्छ कि इएमएफ भन्ने कुरा चाहिँ टाइममा डिपेन्ड गरिरहेको छ। भन्नाले relative speed between the coil and the म्याग्नेटमा चाहिँ इएमएफ भन्ने कुरा डिपेन्ड गर्छ। करेन्ट भन्ने कुरा पनि टाइममा डिपेन्ड गरिरहेको छ, तर चार्ज भन्ने कुरा चाहिँ टाइममा डिपेन्ड गर्दैन। चार्जको फर्मुलामा टाइम भन्ने कुरा छैन। त्यही भएर चार्ज के भन्छौँ हामीले? चार्ज is independent भन्छौँ हामीले। Charge is independent of time भन्ने गर्छौँ। रिलेटिभ स्पिडमा चाहिँ चार्ज भन्ने कुरा चाहिँ डिपेन्ड गर्दैन। अरू भनेको चाहिँ यो चार्ज अनि करेन्ट भन्ने कुरा चाहिँ वायरको रेजिस्टेन्समा डिपेन्ड गर्छ, तर इएमएफ भन्ने कुरा चाहिँ रेजिस्टेन्समा डिपेन्ड गर्दैन। त्यही भएर इएमएफ भन्ने कुरा चाहिँ ओपन र क्लोज दुवै सर्किटमा आउँछ है त। ओपन र क्लोज दुवै सर्किटमा आउँछ, तर करेन्ट भन्ने कुरा अनि चार्ज भन्ने कुरा चाहिँ क्लोज सर्किटमा मात्रै आउँछ ल, ओपन सर्किटमा कहिले पनि आउँदैन है त। किनभने यो करेन्ट भन्ने कुरा र चार्ज भन्ने कुरा चाहिँ वायरको रेजिस्टेन्समा डिपेन्ड गर्छ। त्यही भएर रेजिस्टेन्स भनेको चाहिँ ओभियसली क्लोज वायरको मात्रै हुन्छ, त्यही भएर चाहिँ क्लोज वायरमा मात्रै देखिन्छ। तर इएमएफ भन्ने कुरा चाहिँ ओपन वायर र क्लोज वायर दुवैमा देखिन्छ है त, किनभने इएमएफ भन्ने कुरा चाहिँ रेजिस्टेन्समा डिपेन्ड गर्दैन। So both open and close सर्किटमा चाहिँ इएमएफ भन्ने कुरा चाहिँ आउँछ। सो यति कुरा चाहिँ सम्झिने है, यो फर्मुला सम्झिने, यहाँबाट डिराइभ गर्न चाहिँ सिक्ने। ल, सो होप रिभाइज गऱ्यो होला। फ्लेमिङ राइट ह्यान्ड रुल भन्ने हुन्छ, जुन रुलबाट चाहिँ हामीले डाइरेक्सन निकाल्ने गर्छौँ इन्ड्युस इएमएफ कति हुन्छ भनेर चाहिँ। सो यो रुलले के भन्छ कि हामीले राइट ह्यान्डको तिनवटा फिङ्गरले चाहिँ यसरी म्युचुअली पर्पेन्डिकुलर हाल्यो भने यो थमले चाहिँ direction of motion of conductor दिने काम गर्छ र यो फर्स्ट फिङ्गरले चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ र सेकेन्ड फिङ्गरले चाहिँ डाइरेक्सन अफ करेन्ट भन्ने कुरा चाहिँ दिने गर्छ। सो यसरी हामीले राइट ह्यान्डको तिनवटा फिङ्गरले चाहिँ एरेन्ज गर्न मिल्छ। यो भनेको फ्लेमिङ राइट ह्यान्ड रुल भन्ने कुरा भयो। अर्को हुन्छ म्याग्निच्युड अफ इन्ड्युस इएमएफ भन्ने कुरा चाहिँ। सो हामीले पढ्यौँ अघि इन्ड्युस इएमएफ भन्ने कुरा कति आउँछ भनेर चाहिँ। सो इएमएफ भ्यालु भनेको चाहिँ d phi divided by dt भन्ने कुरा आउँछ भनेर हामीले अघि पढेको थियौँ है त। ल, सो यो चाहिँ कोइलसँग एसोसिएटेड फ्लक्सको भ्यालु भयो। अब इक्जाममा क्वेसन आउँछ कि हामीसँग कुनै एउटा रड छ, मानौँ यसरी कुनै एउटा रड छ, त्यो रड चाहिँ एल लेन्थको छ अनि त्यो रड चाहिँ भी भेलोसिटीले हिँडिरहेको छ अनि बी म्याग्नेटिक फिल्डमा। मैले एउटा रुममा चाहिँ म्याग्नेटिक फिल्ड बनाएँ, क्रसको अर्थ भनेको magnetic field is inside the paper भन्न खोजेको। सो मैले बी भेक्टर म्याग्नेटिक फिल्ड बनाएको छु। यो म्याग्नेटिक फिल्डमा चाहिँ एल लेन्थको एउटा कन्डक्टर भी भेलोसिटीले हिँडिरहेको छ भने यो कन्डक्टरले चाहिँ यो म्याग्नेटिक फिल्डलाई काट्दै गइरहेको छ, त्यही भएर कन्डक्टरमा चाहिँ इएमएफ भन्ने कुरा इन्ड्युस हुनु पऱ्यो। सो यो कन्डक्टरमा पनि के आउँछ? इएमएफ भन्ने कुरा आउँछ। यो कन्डक्टरमा इन्ड्युस हुने इएमएफ भनेको E is equal to BLV अनि साइन थिटा भन्ने फर्मुला हुन्छ है त, जहाँ चाहिँ थिटा भनेको angle between velocity and magnetic field भन्न खोजेको। सिम्पल छ, एउटा कन्डक्टरले यदि म्याग्नेटिक फिल्डलाई काट्दै हिँडिरहेको छ भने त्यो कन्डक्टरको एन्ड्सहरूमा के हुन्छ? इएमएफ भन्ने कुरा इन्ड्युस हुन्छ। त्यसको फर्मुला भनेको बिएलभी साइन थिटा हो भनेर सम्झिने, दिमागमा छापिहाल्ने है त। प्लेन उडिरहेको छ भने उड्ने प्लेनले चाहिँ अर्थको म्याग्नेटिक फिल्डलाई काट्दै हिँडिरहेको हुन्छ, त्यही भएर उड्ने जुन प्लेन हुन्छ त्यो प्लेनको जुन विङ्सहरू हुन्छ त्यो विङ्समा के हुन्छ? इएमएफ भन्ने कुरा चाहिँ डेभलप हुन्छ। प्लेनको विङ्समा इएमएफ भन्ने कुरा चाहिँ डेभलप हुन्छ। ल, सो एउटा यो स्ट्रेट वायरको बारेमा भयो। अर्को इक्जाममा क्वेसन छ कि वायर स्ट्रेट नभएर मानौँ सर्कुलर पाथमा घुमिरहेको छ अरे। सो हामीसँग एउटा यो वायर छ, एउटा यो रड छ मानौँ, यो रडको लेन्थ भनेको चाहिँ मैले अहिले आर माने, रडको लेन्थ are छ र यो रड चाहिँ यसरी सर्कुलर पाथमा घुमिरहेको छ। रड के गरिरहेको छ? रड चाहिँ यसरी सर्कुलर पाथमा घुमिरहेको छ। सो रड सर्कुलर पाथमा घुम्दाखेरि चाहिँ यसले जुन कभर गर्ने एरिया छ त्यो एरियाले ए भनौँ, यो एरिया भनेको चाहिँ पाई आर स्क्वायर भन्न खोजेको। सो रडले, यो रड छ जसको लेन्थ चाहिँ आर लेन्थको छ र रड चाहिँ ठ्याक्कै यो पोइन्टमा फिक्स भएर ए एरिया बनाएर चाहिँ घुमिरहेको छ भन्नाले त्यो एरिया भनेको पाई आर स्क्वायर भयो भने अब रड चाहिँ बी म्याग्नेटिक फिल्डमा हिँडिरहेको छ। ल, यहाँ चाहिँ मैले क्रस म्याग्नेटिक फिल्ड बनाएँ, बी भेक्टर म्याग्नेटिक फिल्ड छ। So B vector magnetic field भएको ठाउँमा एउटा आर लेन्थको रड चाहिँ ए एरिया बनाएर चाहिँ यसरी रोटेट गरिरहेको छ। सो रोटेटिङ रडले पनि म्याग्नेटिक फिल्डलाई काटिरहेको छ। सो रोटेटिङ रडले म्याग्नेटिक फिल्डलाई काटिरहेको छ भने यो रडसँग पनि केही न केही इएमएफ एसोसिएट हुनु पऱ्यो। सो रडसँग एसोसिएटेड इएमएफको फर्मुला भनेको हामीले यसरी निकाल्छौँ, इएमएफ is equal to यहाँ चाहिँ बिएएफ भनेर फर्मुला पढ्छु ल, जहाँ चाहिँ एफ भनेको rotating frequency of the rod भनेको। सो एउटा आर लेन्थको रड जसले चाहिँ रोटेट गर्दाखेरि ए एरिया कभर गरिरहेको छ, मानौँ त्यो चाहिँ एफ फ्रिक्वेन्सीले रोटेट गर्दैछ भने त्यो रडसँग एसोसिएटेड इएमएफ रडले पनि बी म्याग्नेटिक फिल्डलाई काटिरहेको छ भने त्यो रडमा पनि इएमएफ भन्ने कुरा देखिन्छ। त्यो रडसँग एसोसिएटेड इएमएफ भ्यालु भनेको चाहिँ बिएफ भन्ने कुरा आउँछ। सो यो फर्मुला सम्झिने है त, बिएफ। बाँकी तिमीहरूले डिराइभ गरेर चाहिँ यो बनाउन मिल्छ, यो बनाउन मिल्छ ल। एफ भनेको फ्रिक्वेन्सी हो, तिमीहरूलाई थाहा छ। ओमेगा भनेको 2 पाई एफ हुन्छ भनेर फर्मुला, त्यही भएर एफको ठाउँमा ओमेगा डिभाइड बाई 2 पाई हाल्न पायो। त्यही भएर यसको formula E is equal to BA अनि त्यसपछि ओमेगा डिभाइडेड बाई 2 पाई भनेर भन्न मिल्छ। फेरि एरियाको ठाउँमा पनि पाई आर स्क्वायर हाल्यो भने तिमीले यो फर्मुलाले जसरी पनि डिराइभ गर्न पायो, तर यो फर्मुला चाहिँ सम्झिने है त, बिएफ भनेर सम्झिने, बाँकी इक्जाममा सबै कुरा चाहिँ डिराइभ गर्ने जे सोधेको छ। ल, सो एउटा हामीले एउटा स्ट्रेट रडले गर्दा पढ्यौँ, अर्को चाहिँ रोटेटिङ रडले गर्दाखेरि यति इएमएफ आउँछ भन्ने कुरा चाहिँ पढ्यौँ, यो दुइटा सम्झिने। अर्को भनेको चाहिँ यदि कुनै रेक्ट्याङ्गुलर कोइल छ, कुनै रेक्ट्याङ्गुलर कोइल छ र त्यो कोइल रोटेट गरिरहेको छ भने त्यो कोइलसँग एसोसिएटेड इएमएफको फर्मुला भनेको चाहिँ BA omega N sine omega t भन्ने कुरा हुन्छ है त। NBA omega sine omega t भन्ने कुरा हुन्छ। यसको म्याक्सिमम भ्यालु भनेको चाहिँ बिए ओमेगा टाइम्स एन भन्ने कुरा आउँछ। सो कुनै पनि हामीसँग कोइल छ, त्यो कोइल यदि रोटेट गर्दैछ भने रोटेटिङ कोइलमा पनि इएमएफ भन्ने कुरा चाहिँ आउँछ र रोटेटिङ कोइलमा आउने इएमएफ भनेको चाहिँ बिए ओमेगा अनि एन भन्ने चाहिँ आउँछ साइन ओमेगा टी है त। यो चाहिँ मुभिङ कोइल ग्याल्भानोमिटरको प्रिन्सिपल हो है त। सो हामीले यसरी नै जेनेरेटर्सहरू चाहिँ बनाउने गर्छौँ। जेनेरेटर्सहरू चाहिँ हामीले यही प्रिन्सिपलबाट बनाउँछौँ। सो जेनेरेटरमा जुन इएमएफ इन्ड्युस हुन्छ रोटेटिङ जेनेरेटरमा, सो त्यो इएमएफ आउने भनेको चाहिँ यही प्रिन्सिपलले गर्दाखेरि नै हो, यति इएमएफ चाहिँ आउने गर्छ। ल, एसीको प्रोडक्सनको प्रिन्सिपल भनेको यो हो, त्यति कुरा सम्झिने। अर्को सेल्फ इन्डक्सन भन्ने कुरा हुन्छ। सो हामीले के भन्छौँ कि कुनै पनि एउटा मैले यसरी कोइल लिएँ, यो चाहिँ मसँग एउटा कोइल छ अथवा सोलोनोइड भनौँ, सोलोनोइड भने पनि हुन्छ, कोइल भने पनि हुन्छ। ल, मसँग एउटा सोलेनोइड छ, सोलेनोइड छ अनि यो सोलेनोइडमा यदि मैले I current पठाएँ भने, यो सोलेनोइडमा यदि मैले I current पठाएँ भने यो सोलेनोइडसँग एसोसिएटेड जुन फ्लक्स हुन्छ त्यो फ्लक्स भन्ने कुरा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट हुन्छ। भन्नाले मसँग यो जुन सोलेनोइड छ यो सोलेनोइडमा चाहिँ मैले जति बढी करेन्ट बढाउँछु, यो जुन सोलेनोइड छ यो सोलेनोइडमा मैले जति बढी करेन्ट बढाउँछु यो सोलेनोइडसँग एसोसिएटेड फ्लक्सको भ्यालु पनि त्यति नै बढी हुन्छ है त। Flux is proportional to current भनेर भन्ने गर्छौँ। सो प्रोपोर्सनल साइन हटाउनको लागि चाहिँ हामीले एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्छौँ। त्यो कन्सट्यान्ट भनेको एल टाइम्स I भयो। एललाई भन्छौँ हामीले कोएफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स भनेर चाहिँ अथवा सेल्फ इन्डक्टेन्स भन्ने काम गर्छौँ। So L is equal to phi times I भन्ने कुरा हुन्छ है त। सो यो एल भनेको कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन भन्ने कुरा हो। एलले डिनोट गर्छ हामीले सेल्फ इन्डक्सन अथवा कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सनलाई चाहिँ हामीले एलले डिनोट गर्छौँ। एल भनेको magnetic flux per unit current भन्ने कुरा हुन्छ। हामीले अघि पढेको थियौँ कि यो जुन इएमएफ थियो यो इएमएफको फर्मुला भनेको चाहिँ d phi divided by dt भन्ने कुरा थियो। सो फाइको ठाउँमा चाहिँ हामीले के हाल्न मिल्छ, एल टाइम्स I हाल्न मिल्छ। त्यही भएर डी गर्छौँ हामीले, एल टाइम्स I भयो डिभाइडेड बाई डिटी गर्छौँ। त्यही भएर इएमएफको फर्मुला भनेको एल अनि डिआई डिभाइड बाई डिटी भइहाल्छ। यो one of the most important formula हो। यहाँबाट इक्जाममा क्वेसन सोधिरहेको हुन्छ, कति इएमएफ आउँछ भनेर सोध्छ। एल भनेको कोएफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स र डिआई बाई डिटी भनेको rate of change of current with time भन्न खोजेको। सो इएमएफ चाहिँ यति प्रड्युस हुन्छ है त। कुनै पनि सोलेनोइडसँग एसोसिएटेड करेन्ट यदि डिआई बाई डिटीले चेन्ज भइरहेको छ भने त्यो सोलेनोइडको इन्डक्टेन्स एल हो भने त्यो सोलेनोइडमा प्रड्युस हुने इएमएफ भ्यालु भनेको चाहिँ एल डिआई बाई डिटी भन्ने फर्मुला हुन्छ है। यो फर्मुला चाहिँ सम्झिने। नेगेटिभ साइनको अर्थ मैले अघि बुझाइसकेको थिएँ। नेगेटिभको अर्थ भनेको लेन्जलाई भन्ने कुरा मात्रै हो। हामी इक्जाममा हिसाब सल्भ गर्दाखेरि चाहिँ नेगेटिभ साइन युज गर्नेवाला छैनौँ। ल, यो सेल्फ इन्डक्टेन्सको युनिट भनेको चाहिँ हेनरी हुन्छ। यसले हामीले हेनरीमा नाप्ने गर्छौँ अथवा वेबर पर एम्पियरमा नाप्ने गर्छौँ। सो मसँग कुनै एउटा सोलेनोइड छ, यसरी सोलेनोइड छ जसको क्रस सेक्सन एरिया चाहिँ छ, जसको लेन्थ चाहिँ एल छ। मसँग यो जुन सोलेनोइड छ यो सोलेनोइडको क्रस सेक्सन एरिया, यो जुन एरिया तिमीहरूले देखिरहेको छौ यो क्रस सेक्सन एरिया यतापट्टिको एरिया भनेको यो हो र सोलेनोइडको लेन्थ यदि एल लेन्थको छ भने र सोलेनोइडमा नम्बर अफ टर्न एन छ भने यो सोलेनोइडमा एन भनेको यदि नम्बर अफ टर्न हो भने, नम्बर अफ टर्न हो भने यो सोलेनोइडको सेल्फ इन्डक्टेन्सको फर्मुला भनेको mu naught N square A divided by L भन्ने कुरा आउँछ। ल, यो कुरा सम्झिने। त्यस्तै यदि कुनै पनि एउटा कोइल छ, त्यो कोइलमा चाहिँ एन भनेको नम्बर अफ टर्न छ भने, नम्बर अफ टर्न छ र त्यो कोइलको रेडियस भनेको यदि स्मल are हो भने, कोइलको रेडियस स्मल are हो भने चाहिँ ठिक छ। सो यो कोइलसँग एसोसिएटेड के अरे यो कोइलसँग एसोसिएटेड सेल्फ इन्डक्टेन्सको भ्यालु भनेको चाहिँ म्यु नट, यहाँ पनि एन स्क्वायर गर्छौँ अनि ए गर्छौँ, खालि लेन्थको ठाउँमा चाहिँ हामीले टु are भन्ने कुरा हालिदिन्छौँ। सो यो फर्मुला चाहिँ सम्झिने है त। बेसिकली यो कुरा सम्झिने, जो जुन फर्मुला सम्झे पनि जहिले पनि सम्झिने कुरा भनेको यो जुन सेल्फ इन्डक्टेन्स भन्ने कुरा छ त्यो चाहिँ directly proportional to number of टर्नको square हो। यो चाहिँ one of the most important formula हो, L is proportional to N square भन्ने कुरा चाहिँ। सो सोलेनोइड होस् चाहे सर्कुलर कोइल होस्, त्यो कोइलको अथवा सोलेनोइडमा यदि एन नम्बर अफ टर्न छ भने त्यो सोलेनोइडसँग एसोसिएटेड जुन सेल्फ इन्डक्टेन्स भन्ने कुरा हुन्छ त्यो चाहिँ directly proportional to number of टर्नको square हुन्छ। सो सम्झिने, self inductance is directly proportional to number of टर्नको square हुन्छ भनेर चाहिँ है त। Self inductance is proportional to number of टर्नको square हुन्छ। यो फर्मुला चाहिँ कसैले नबिर्सिने, यो चाहिँ धेरै इक्जाममा सोधिरहेको हुन्छ। स्ट्रेट वायर छ भने स्ट्रेट वायरको चाहिँ जेरो हुन्छ ल। स्ट्रेट वायरले चाहिँ सेल्फ इन्डक्टेन्स भन्ने कुरा चाहिँ दिँदैन। सेल्फ इन्डक्टेन्स दिनको लागि वायरलाई हामीले कोइलको फर्ममा एरेन्ज गरेको हुनु पऱ्यो, चाहे त्यो सोलेनोइड होस् चाहे त्यो सर्कुलर कोइल होस्। स्ट्रेट वायरको चाहिँ सेल्फ इन्डक्टेन्स भन्ने कुरा चाहिँ जेरो हुन्छ। ल, सो के हुन्छ, यो सेल्फ इन्डक्टरले, यो इन्डक्टरले पनि के न के एनर्जी स्टोर गर्छ in the form of magnetic field. So इन्डक्टरले चाहिँ म्याग्नेटिक फिल्डको फर्ममा एनर्जी स्टोर गरेको हुन्छ। यो एनर्जी स्टोर भनेको चाहिँ म्याग्नेटिक फिल्डको फर्ममा हो, म्याग्नेटिक एनर्जी हो, म्याग्नेटिक पोटेन्सियल एनर्जी हो, म्याग्नेटिक पोटेन्सियल एनर्जी। सो इन्डक्टरले स्टोर गर्ने म्याग्नेटिक पोटेन्सियल एनर्जीको फर्मुला भनेको U is equal to 1 by 2 LI square भइहाल्छ। सो इन्डक्टरले कति एनर्जी स्टोर गर्छ भनेर सोध्यो भने इन्डक्टरले स्टोर गर्ने एनर्जी भनेको चाहिँ 1 by 2 LI square भइहाल्छ, जहाँ चाहिँ एल भनेको इन्डक्टरको सेल्फ इन्डक्टेन्स भन्ने कुरा भयो, आई भनेको चाहिँ त्यो इन्डक्टरमा कति करेन्ट पठाएको छौँ। सो यो फर्मुला इम्पोर्टेन्ट छ ल, U is equal to 1 by 2 LI square भनेर चाहिँ। अर्को म्याग्नेटिक एनर्जी डेन्सिटी भन्ने हुन्छ, त्यो भनेको B square divide by 2 times mu naught भन्ने कुरा हुन्छ है त। B square divide by 2 times mu naught भनेको चाहिँ म्याग्नेटिक एनर्जी डेन्सिटी भयो। यो दुईवटा फर्मुला सम्झिने ल, इक्जाममा फर्मुला मात्रै सोधिरहेको हुन्छ। सो इन्डक्टरले स्टोर गर्ने energy in the form of magnetic field हुन्छ र त्यसको फर्मुला भनेको U is equal to 1 by 2 L square भयो र म्याग्नेटिक एनर्जी डेन्सिटीको formula B square divide by 2 times mu naught भन्ने कुरा भयो। ल, यदि सम्झिने। अर्को म्युचुअल इन्डक्टेन्स भन्ने कुरा पनि हुन्छ। सो सेल्फ इन्डक्टेन्स जस्तै हो, सेल्फ इन्डक्टेन्समा चाहिँ फाइ is equal to हामीले एलआई गरेको थियौँ, म्युचुअल इन्डक्टेन्समा phi is equal to MI गर्छौँ। त्यही भएर एम भनेको पनि फाइ डिभाइडेड बाई I नै हुन्छ, त्यही भएर एक्ज्याक्टली सेम फर्मुला हुन्छ। अघि हामीले सेल्फ इन्डक्टेन्समा A is equal to minus L dI divide by dt भनेर पढेको थियौँ, अहिले चाहिँ A is equal to minus M अनि डिआई डिभाइड बाई डिटी भनेर पढ्छौँ। सो एक्ज्याक्टली फर्मुला सिमिलर सिमिलर छ, युनिट पनि सिमिलर हुन्छ। म्युचुअल इन्डक्टेन्सलाई पनि हामीले हेनरीमै नाप्छौँ। खालि सेल्फ इन्डक्टेन्स भनेको चाहिँ एउटा मात्रै कोइलको प्रपर्टी हो र म्युचुअल इन्डक्टेन्स भनेको चाहिँ यदि दुईवटा कोइल छ भने त्यो दुईवटा कोइलसँग एसोसिएटेड प्रपर्टी हो म्युचुअल इन्डक्टेन्स। त्यति मात्रै फरक छ, बाँकी सबै फर्मुला सेम छ है त, अरू केही फरक पर्दैन। तिमीहरूले यति मात्रै बुझ्यो भने पुगिहाल्छ। सेल्फ इन्डक्टेन्स भनेको एउटा कोइलको लागि, म्युचुअल इन्डक्टेन्स भनेको दुईवटा कोइलको लागि, त्यति सम्झिने। अर्को एडी करेन्टको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। सो एडी करेन्ट भनेको चाहिँ कुनै पनि कोइललाई यदि मैले चेन्जिङ म्याग्नेटिक फिल्ड अथवा भ्यारिङ म्याग्नेटिक फिल्डमा राखेँ भने त्यो कोइलमा चाहिँ केही न केही करेन्ट प्रड्युस हुन्छ, त्यसलाई भन्छ हामीले एडी करेन्ट भनेर चाहिँ है त। सो भ्यारी म्याग्नेटिक फिल्डमा राख्नु पऱ्यो, कोइलमा चाहिँ केही न केही करेन्ट प्रड्युस हुन्छ। जसरी हामीले कुनै पानीमा ढुङ्गा फाल्यो भने, पोन्डमा कुनै ढुङ्गा फाल्यो भने, त्यो पानीमा यसरी ढुङ्गा फाल्यो भने त्यसको वरपर यसरी एडिजहरू आउँछ होइन। पानीमा तिम्रो ढुङ्गा फाल्यो भने त्यो सर्कुलर पाथ बन्छ नि होइन, त्यसलाई हामीले एडिज भन्ने गर्छौँ इङ्ग्लिसमा चाहिँ। सो त्यस्तै खाले करेन्ट भन्ने गर्छ ल, एडी करेन्ट भन्छ त्यसलाई चाहिँ हामीले। सो यसरी मसँग कुनै एउटा कोइल छ, यो कोइललाई चाहिँ यदि मैले भ्यारिङ म्याग्नेटिक फिल्डमा, यो मानौँ नर्थ पोल हो, यो मानौँ साउथ पोल हो र यो नर्थ पोल र साउथ पोल चेन्ज भइरहेको छ मानौँ। सो भ्यारिङ म्याग्नेटिक फिल्डमा मैले कोइललाई राखेँ भने यो कोइलमा चाहिँ यसरी एडी जस्तो करेन्टहरू प्रड्युस हुन्छ, यसरी एडी जस्तो करेन्टहरू चाहिँ प्रड्युस हुन्छ है त, करेन्टहरू प्रड्युस हुन्छ। अनि त्यो चाहिँ जसरी पानीमा ढुङ्गा फाल्दाखेरि चाहिँ त्यो एडिजहरू चाहिँ सेन्टरबाट टाढातिर मुभ गरिरहेको हुन्छ, त्यसरी नै करेन्ट कुनै ठाउँमा प्रड्युस भयो भने, फोकस भयो भने त्यसको वरपर चाहिँ यसरी मजाले घुमिरहेको हुन्छ है त, त्यसको वरपर बढ्दै बढ्दै गइरहेको हुन्छ, त्यसलाई भन्छ हामीले एडी करेन्ट भनेर चाहिँ। हामीले हिटिङ इफेक्ट अफ करेन्ट च्याप्टरमा पढेछौँ, कुनै पनि कन्डक्टरमा करेन्ट पठायो भने त्यो कन्डक्टर तातिहाल्छ। त्यही भएर यो कन्डक्टरमा पनि एडी करेन्ट डेभलप भएको हुनाले यो कन्डक्टर पनि तातिन्छ। हाम्रो डिभाइसहरू तातिरहेको हुन्छ होइन, हामीले कुनै पनि मोबाइल चलाउँछौँ, फोन चलाउँछौँ, त्यो फोन तातिहाल्छ। तातिने वान अफ the reason भनेको एडी करेन्ट पनि हो। सो यो नतातोस्, अब तात्यो भने त हामीलाई हार्मफुल हुन्छ नि, एडी करेन्ट भनेको त नराम्रो करेन्ट हो, तात्यो भने त्यसले के गरिदिन्छ, हार्मफुल गरिदिन्छ। अब धेरै तातिहाल्यो भने त्यसले डिभाइसहरूलाई पिग्राइदिएला, भित्रको केही इन्स्ट्रुमेन्ट्सहरू काम नगर्ला, त्यही भएर एडी करेन्ट भनेको चाहिँ हार्मफुल हुन्छ। सो त्यो हार्मफुल करेन्टलाई हामीले स्टप गर्नु पऱ्यो, मिनिमाइज गर्नु पऱ्यो। सो मिनिमाइज कसरी गर्न मिल्छ? मिनिमाइज गर्नको लागि चाहिँ हामीले यो वायरलाई चाहिँ यसरी बिच बिचमा चाहिँ प्लास्टिक्सहरू हालिदिन्छौँ, बिच बिचमा लेमिनेट गरिदिन्छौँ भन्न खोजेको। सो मैले यदि यो कन्डक्टरलाई यसरी बिचमा लेमिनेट गरिदिएँ, बिचमा चाहिँ मैले प्लास्टिक हालिदिएँ भने अब यो कन्डक्टरमा चाहिँ करेन्ट लस हुने भएन होइन। यहाँ मानौँ कुनै एडी करेन्टको फोकस आयो भने त्यो चाहिँ यहाँसम्म डेभलप हुन्छ, यतातिर प्लास्टिक छ, अगाडि मुभै गर्न पाउँदैन। सो यति पार्ट मात्रै तातिने भयो, के हुने भयो, यति पार्ट मात्रै तातिने भयो, यति पार्ट चाहिँ मात्रै तातिने भयो, यता यता तातिने भएन। जस केही न केही कुरा कम कम भइहाल्छ, मिनिमाइज भइहाल्छ। त्यही भएर एडी करेन्टलाई मिनिमाइज गर्नु छ भने हामीले के गर्नुपर्ने हुन्छ, हामीले त्यो गिभन कन्डक्टरलाई चाहिँ लेमिनेट गर्नुपर्ने हुन्छ। लेमिनेट गर्ने भनेको ठ्याक्कै बिचबिचमा चाहिँ प्लास्टिक्सहरू हाल्दैन, लेमिनेट गर्नुपर्ने हुन्छ ल। सो लेमिनेट गर्नुपर्ने हुन्छ। लेमिनेसनले के गर्छ, लेमिनेसनले चाहिँ loss of current, loss of energy in the form of eddy करेन्टलाई चाहिँ कम गरिदिन्छ। एडी करेन्टले हिटको फर्ममा एनर्जी लस गरिरहेको हुन्छ, त्यो हिटको फर्ममा लस हुने जुन एनर्जी हुन्छ त्यसलाई चाहिँ कम गरिदिने काम गर्छ लेमिनेट गऱ्यो भने चाहिँ। सो यति कुरा सम्झिने है त। भ्यारिङ म्याग्नेटिक फिल्ड लेमिनेट गर्नु पऱ्यो हिटको फर्ममा एनर्जी लस कम गर्नको लागि चाहिँ। ट्रान्सफर्मर्सहरूमा चाहिँ एडी करेन्टको युज चाहिँ हुँदैन है त। ट्रान्सफर्मरमा चाहिँ एडी करेन्ट कम गर्नको लागि हामीले ट्रान्सफर्मरलाई पनि के गरेका हुन्छौँ, लेमिनेट गरेको हुन्छौँ। सो ट्रान्सफर्मरको बारेमा पढौँ। ट्रान्सफर्मर भनेको चाहिँ म्युचुअल इन्डक्सनको प्रिन्सिपलमा काम गर्छ, एक्जाममा सोधिरहेको हुन्छ। ट्रान्सफर्मर चाहिँ हामीले दुईवटा कोइल लिएको हुन्छौँ, एउटा चाहिँ मैले यसरी प्राइमरी कोइल लिएँ, अर्को चाहिँ मैले यसरी सेकेन्डरी कोइल लिएँ। यो चाहिँ मेरो PRIMARY primary कोइल भयो, अनि यो चाहिँ मेरो सेकेन्डरी कोइल भयो, सेकेन्डरी कोइल। ल, सो हामीले यसरी दुईवटा कोइल लिएको हुन्छौँ, एउटा चाहिँ प्राइमरी कोइल, एउटा चाहिँ सेकेन्डरी कोइल लिएको हुन्छौँ। सो प्राइमरी कोइलको नम्बर अफ टर्न भनेको मैले एनपी माने, सेकेन्डरी कोइलमा नम्बर अफ टर्न भनेको एनएस माने, प्राइमरी कोइलको करेन्ट भनेको आइपी माने, सेकेन्डरी कोइलको करेन्ट भनेको IS माने, प्राइमरी कोइलको भोल्टेज भनेको मैले इपी माने र सेकेन्डरी कोइलको भोल्टेज भनेको मैले इएस मानेको छु भने प्राइमरी र सेकेन्डरी भन्ने कुरा भयो। सो ट्रान्सफर्मर भनेको चाहिँ यसरी दुईवटा कोइल हुन्छ र दुईवटा कोइलको बिचमा चाहिँ हामीले सफ्ट आइरनको कोर हालेको हुन्छ। ल, यो आइरनको बिचमा हामीले कोर हालिदिएको हुन्छौँ। ल, सो ट्रान्सफर्मर चाहिँ म्युचुअल इन्डक्टेन्स प्रिन्सिपलमा काम गर्छ। ट्रान्सफर्मर भनेको चाहिँ एसी भोल्टेजमा मात्रै काम गर्छ ल, डिसीमा चाहिँ कहिले पनि काम गर्दैन। Transformer works only in AC voltage भन्छौँ हामीले। हामीले इनपुट भोल्टेज एसी दिएको छ भने मात्रै त्यसको केही न केही आउटपुट भोल्टेज आउँछ, तर हामीले इनपुट भोल्टेज डिसी दियो भने त्यसको आउटपुट भोल्टेज भन्ने कुरा चाहिँ जेरो भइहाल्छ। इनपुटमा यदि हामीले डिसी पठाएको छ भने त्यसको आउटपुटमा चाहिँ जेरो भोल्टेज भन्ने कुरा आउँछ, तर इनपुटमा यदि मैले कुनै एसी पठाएको छु भने, मैले इनपुटमा कुनै एसी पठाएको छु भने त्यसको केही न केही आउटपुट आउला। सो ट्रान्सफर्मर टु टाइप्सको हुन्छ, एउटा चाहिँ स्टेप अप भन्ने ट्रान्सफर्मर हुन्छ, एउटा चाहिँ स्टेप अप भन्ने ट्रान्सफर्मर हुन्छ, step up transformer. Step अपमा चाहिँ number of turn in secondary coil चाहिँ बढी हुन्छ प्राइमरी भन्दा। स्टेप अपले के गर्छ, स्टेप अपले चाहिँ भोल्टेज बढाइदिने काम गर्छ। यो सेकेन्डरी कोइलको भोल्टेज चाहिँ बढी हुन्छ प्राइमरी भन्दा, भोल्टेज भनेको इएमएफ भन्न खोजेको। सो स्टेप अप ट्रान्सफर्मरले चाहिँ भोल्टेज बढाइदिने काम गर्छ है त। अर्को ट्रान्सफर्मर हुन्छ स्टेप डाउन भन्ने हुन्छ, स्टेप डाउन ट्रान्सफर्मर भन्ने हुन्छ। सो स्टेप डाउन ट्रान्सफर्मर के हुन्छ, त्यसमा चाहिँ number of turn in secondary coil चाहिँ कम हुन्छ number of turn in primary coil भन्दा। त्यसले के गर्छ, त्यसले चाहिँ सेकेन्डरी कोइलको जुन भोल्टेज छ त्यसले चाहिँ कम गरिदिन्छ प्राइमेरी कोइल भन्दा। सो भोल्टेज कम गर्ने ट्रान्सफर्मरलाई हामीले स्टेप डाउन भन्छौँ, भोल्टेज बढाउने ट्रान्सफर्मरलाई चाहिँ हामीले के भन्छौँ, स्टेप अप भनेर भनिरहेको हुन्छौँ।
ल, सो यति कुरा सम्झिने। अनि ट्रान्सफर्मरको चाहिँ सबसे इम्पोर्टेन्ट रिलेसन भनेको चाहिँ यो number of turn is directly proportional to voltage भन्ने कुरा हो, which is inversely proportional to current भन्ने कुरा हो। यो कुरा चाहिँ खालि सम्झिने है त। नम्बर अफ टर्न भन्ने कुरा डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज र इन्भर्सली प्रोपोर्सनल टु करेन्ट भन्ने कुरा हुन्छ। त्यसलाई के भन्छ? Voltage primary divide by voltage secondary is equal to number of turn primary divide by number of turn secondary is equal to current भन्ने कुरा चाहिँ सेकेन्डरी डिभाइड बाई करेन्ट भन्ने कुरा प्राइमेरी भनेर लगाउँछौँ। यो फर्मुला चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ ट्रान्सफर्मरको लागि चाहिँ। यो तिनवटा कुरा चाहिँ सम्झिने है त। ल, सो ट्रान्सफर्मरमा चाहिँ फ्रिक्वेन्सी भन्ने कुरा चाहिँ चेन्ज हुँदैन है त। हामीले 50 हर्ज, नेपालमा चाहिँ आउने जुन एसी हुन्छ, त्यो एसी भनेको चाहिँ 50 हर्जको हुन्छ। एसी है, डिसी होइन। डिसीको त फ्रिक्वेन्सी हुँदैन। नेपालमा आउने जुन एसी हुन्छ, त्यो एसी चाहिँ 50 हर्जको हुन्छ। सो 50 हर्जको एसी इनपुट छ भने आउटपुट पनि 50 हर्जकै हुन्छ। यसले चाहिँ फ्रिक्वेन्सी चेन्ज गर्दैन। ट्रान्सफर्मरले फ्रिक्वेन्सी भन्ने कुरा चाहिँ चेन्ज गर्दैन। सो त्यो कुरा सम्झिने, फ्रिक्वेन्सी चेन्ज गर्दैन। र ट्रान्सफर्मरको हामीलाई इफिसियन्सी कति होला भन्ने क्वेसन सोधिरहेको हुन्छ। सो ट्रान्सफर्मरको इफिसियन्सी भनेको चाहिँ हामीले पावर आउटपुट भन्छौँ डिभाइडेड बाई पावर इनपुट भन्छौँ र त्यसलाई 100%ले मल्टिप्लाई गर्छौँ है त। यो चाहिँ ट्रान्सफर्मरको इफिसियन्सी भन्ने कुरा भयो। इफिसियन्सी भनेको चाहिँ आउटपुट पावर भन्न खोजेको, पावर भनेकै भोल्टेज इन्टु करेन्ट हुन्छ। त्यही भएर voltage secondary into current secondary गर्छौँ divided by voltage primary into current primary गर्छौँ। अनि त्यसले चाहिँ हामीले 100%ले मल्टिप्लाई गरिदिन्छौँ है त। सो यो भनेको चाहिँ हाम्रो एफिसियन्सी निकाल्ने फर्मुला भयो। युजुअली अहिलेसम्म हामीले जति पनि इन्स्ट्रुमेन्ट युज गरेको छौँ, त्यो सबै डिभाइसेसहरूमध्ये, ह्युमन बिङले बनाएको सबै डिभाइसेसमध्ये मोस्ट इफिसियन्ट डिभाइस भनेको ट्रान्सफर्मर हो, मोस्ट इफिसियन्ट। त्यही भएर हामीले युजुअली ट्रान्सफर्मरको इफिसियन्सी भन्ने कुरा चाहिँ 100 मानिरहेको हुन्छ। ट्रान्सफर्मरको इफिसियन्सी भनेको हामीले 100% मानिरहेको हुन्छौँ। सो 100% मान्यो भने यो फर्मुलामा इटाको ठाउँमा 100 हाल्यो भने हामीले के पाउँछौँ? हामीले VS into IS is equal to VP into IP भन्ने कुरा पाउँछौँ। त्यही भएर VP divided by VS is equal to IS divided by IP भन्ने कुरा पाएको हो है। यो कुरा चाहिँ हामीले यहाँबाट आएको हो। सो ट्रान्सफर्मर भनेको चाहिँ one of the most efficient devices हो, जुन चाहिँ ह्युमन बिङले बनाएको छ। ल, सो ट्रान्सफर्मरमा यति कुरा याद राख्यो भने चाहिँ मोर देन इनफ हुन्छ, एक्जामहरू कुराहरू उम्किँदैन। सो हामीले यो च्याप्टरमा सोध्न सक्ने सबै थ्योरिजहरू चाहिँ हामीले रिभाइज गऱ्यौँ। यो बाहेक अरू एक्स्ट्रा केही नै पढ्नु पर्दैन है त। थ्योरिजहरू चाहिँ यति थ्योरी पढ्यो भने मजाले इनफ हुन्छ इक्जामको लागि चाहिँ। क्वेसन्सहरू चाहिँ हामीले धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। म केही इक्जाम्पलको रूपमा चाहिँ यहाँ केही क्वेसन्सहरू प्र्याक्टिस गराइदिरहेको छु है त। हाम्रो टाइम पनि हुन लागिसकेको छ, 25 मिनट। सो केही इक्जाम्पल्सहरू चाहिँ एक्सप्लेन गरिदिन्छु म चाहिँ यहाँ। फर्दर क्वेसन्सहरू चाहिँ म अरू पछिको भिडियोहरूमा गराउँछु नि। ल, सो यो क्वेसनहरू के भनिरहेको छ? Current changes from +2 ampere to 2 ampere दिएको छ in 0.5 second। EMF 8 दिएको छ। सेल्फ इन्डक्टेन्स कति होला भन्ने क्वेसन सोधिरहेको छ। हामीले अघि फर्मुला पढ्यौँ, A is equal to L अनि DI divided by dt हुन्छ भनेर। अहिले चाहिँ इएमएफ भनेको 8 भोल्ट दिएको छ हामीलाई, अनि एलको भ्यालु सोधिरहेको छ र चेन्ज इन करेन्ट कति हो? करेन्ट चाहिँ टूबाट -2 गएको छ भन्नाले टू अनि सब्ट्र्याक्ट गर्नु पऱ्यो माइनस टूलाई डिभाइडेड बाई डिटी। टाइम कति लागेको छ? 0.05। सो हामीले यहाँ 0.05 भन्ने कुरा हालिदिन्छौँ। यसलाई सल्भ गर्ने है त। एल भनेको 8 into 0.05 divided by 2 plus 2 भनेको 4 भइहाल्छ। सो यसलाई सल्भ गऱ्यो भने हाम्रो टू भयो, टू इन्टु 05 भनेको 0.1 जान्छ। सो 0.1 हाम्रो हेनरी भनेको चाहिँ एलको भ्यालु आउँछ, अप्सन नम्बर बी भनेर चाहिँ। यसरी चाहिँ हामीले क्यालकुलेट गर्छौँ। ल, नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसन हेरौँ। क्वेसनले के भनिरहेको छ? क्वेसनले चाहिँ चार्जको फर्मुला के होला भनेर सोधिरहेको छ। हामीले अघि चार्जको फर्मुला पढ्यौँ, अप्सन नम्बर बी हुन्छ होइन, Q is equal to d phi divide by R हुन्छ भनेर हामीले पढ्यौँ। अनि अघि हामीले डिराइभ पनि गऱ्यौँ कसरी यस्तो आएको भनेर चाहिँ थ्योरीमा। यस्तै यस्तै क्वेसन सोध्छ ल इक्जाममा चाहिँ। यो क्वेसन हेर, क्वेसनले के भनेको छ? ट्रेन चाहिँ एउटा मुभ गर्दैछ भर्टिकल ट्र्याकमा, जसमा चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ 02 into 10 power -5 tesla दिएको छ। सो हामीलाई बीको भ्यालु दिएको छ अनि स्पिड अफ करेन्ट पनि दिएको छ। स्पिड अफ करेन्ट भनेको चाहिँ 60 किलोमिटर पर आवर हो भनेर हामीलाई स्पिड अफ करेन्ट भन्ने कुरा चाहिँ दिएको छ, 60 किलोमिटर पर आवर। अनि इन्ड्युस्ड इएमएफ कति होला भनेर सोधिरहेको छ। सो ट्रेन भनेको एउटा स्ट्रेट हो। सो स्ट्रेट ट्रेन यदि कुद्यो भने त्यसमा इन्ड्युस हुने इएमएफ भनेको चाहिँ हामीले अघि फर्मुला पढाएको थियौँ, A is equal to BLV भनेर पढाएको थियौँ हामीले होइन। साइन थिटा, क्वेसनमा थिटा दिएको छैन, हामीले 90 डिग्री बुझेर चाहिँ वान बुझिहाल्छौँ। सो बिएलभी भन्ने कुरा चाहिँ हाम्रो करेन्ट भनेको इएमएफ भन्ने कुरा चाहिँ आउँछ। बिएलभी भन्ने कुरा चाहिँ कति आउँछ भन्ने कुरा चाहिँ। सो हामीले बिएलभी भन्ने कुरा हामीले निकाल्नु पऱ्यो खालि। सो बी भनेको क्वेसनमा दिएको छ 2 into 10 power -5, अनि लेन्थ भनेको चाहिँ 1.5 मिटर भनेर दिएको छ, अनि भी भनेको भेलोसिटी, त्यो भनेको 60 तर किलोमिटर पर आवर दिएको छ। यसलाई चेन्ज गर्ने अनि सल्भ गर्ने किलोमिटर पर मिटरमा। सो 2 इन्टु 10को पावर -5 भयो इन्टु 1.5, अनि 60 किलोमिटरलाई मिटरमा लानको लागि चाहिँ थाउजन्डले मल्टिप्लाई गर्छौँ, आवरलाई सेकेन्डमा लानको लागि चाहिँ 60ले दुईचोटि मल्टिप्लाई गरिदिन्छौँ। यसलाई सल्भ गर्ने है त। सो सल्भ गऱ्यो भने 5 into 10 power -4 volt हाम्रो अप्सन नम्बर ए एन्सर आउँछ। सो सिम्पल छ, फर्मुला हाल्ने, एन्सर निकाल्ने टाइपको क्वेसन्सहरू हुन्छ। ल, अर्को पनि क्वेसन हेरौँ। एउटा कोइल दिएको छ जसको चाहिँ रेजिस्टेन्स भनेको चाहिँ 400 ओम हो। सो कोइलको रेजिस्टेन्स भनेको चाहिँ हामीलाई 400 ओम दिएको छ, अनि कोइलमा चाहिँ फ्लक्स भन्ने कुरा यसरी भ्यारी गरिरहेको छ। सो फ्लक्स भन्ने कुरा चाहिँ 50 टी स्क्वायर अनि प्लस फोरले भ्यारी गरिरहेको छ। मलाई क्वेसनले करेन्ट कति होला भनेर सोधिरहेको छ। सो करेन्ट निकाल्नुभन्दा अगाडि चाहिँ हामीले इएमएफ कति होला भन्ने कुरा निकालौँ। अनि EMF is equal to current into resistance formula हुन्छ। त्यही भएर current is equal to EMF divide by resistance गऱ्यो भने हाम्रो करेन्ट भन्ने कुरा आइहाल्छ। सो सुरुमा चाहिँ इएमएफ कति आउँछ भन्ने कुरा क्यालकुलेट गरौँ। हामीले अघि फर्मुला पढाएको थियौँ, EMF is equal to d phi divide By dt हुन्छ भनेर हामीले पढाएको थियो, होइन? सो डेरिभेटिभ गर्ने, डी अनि 5t square plus 4 divided by dt गर्ने। ल, सो डेरिभेटिभ गर्न तिमीहरूले आउनुपर्छ है त। यो च्यानलको फर्स्ट भिडियो मैले बेसिक म्याथमेटिक्स फर CE भनेर चाहिँ हालेको थिएँ, त्यसमा चाहिँ मैले डेरिभेटिभ गर्न सिकाएको छु। सो कसैले बिर्सेका छौ भने चाहिँ त्यहाँबाट चाहिँ हेर्नु है त। सो यसलाई डेरिभेटिभ गऱ्यो भने 5 2 जा 10 हुन्छ, टी हुन्छ अनि प्लस 0 आउँछ भन्नाले 5 2 जा 10 टाइम्स टी आउँछ। सो 10 टाइम्स टी भनेको 10 इन्टु, क्वेसनले टाइम भनेको 2 सेकेन्ड दिएको छ। सो 10 इन्टु 2 गऱ्यो भने 5 2 जा 10 भयो, होइन? 10 ठिक छ। सो 10 2 जा कति भयो हाम्रो? 20 भयो। सो 20 भोल्ट भनेको चाहिँ हाम्रो भोल्टेज आयो। 20 भोल्टेज भन्ने कुरा चाहिँ आयो हाम्रो, होइन? 5 छ अनि टी भन्ने कुरा छ, होइन? ल, क्वेसनमा 5 दिएको छ, 50 दिएको छ है। हामीले क्वेसन मिस्टेक गऱ्यौँ, क्वेसनमा चाहिँ 50 दिएको छ। सो 50 भएको हुनाले 50 2 जा 100 आउँछ, होइन? सो 100 इन्टु 2 गऱ्यो भने 200 भोल्ट आउँछ। सो 200 भोल्ट भनेको हाम्रो भोल्टेज आयो। क्वेसनले चाहिँ मलाई करेन्ट निकाल भनेको छ। करेन्ट भनेको EMF 200 divide by resistance भनेको चाहिँ 400 दिएको छ। सो 200 400 गऱ्यो भने 0.5 एम्पियर भनेको हाम्रो current, option number B answer आयो है त। सो यसरी चाहिँ हामीले क्वेसन्सहरू बनाउने गर्छौँ ल। सो एकदम सिम्पल क्वेसन्सहरू सोध्छ, खालि हामीले फर्मुला सम्झिनु पऱ्यो, त्यसलाई पुट गर्न चाहिँ सिक्नु पऱ्यो। डेरिभेटिभ भन्ने कुराहरू, म्याथमेटिक्स टुल्सहरू चाहिँ हामीले याद हुनु पऱ्यो। अब यो फर्मुला हेरेर क्वेसनले के सोधिरहेको छ कि magnetic flux associated with coil सोधिरहेको छ, क्रस सेक्सन दिएको छ, plane is parallel to B भनेको छ। सो कुनै पनि कोइलको यदि प्लेन भन्ने कुरा चाहिँ म्याग्नेटिक फिल्डसँग प्यारलल भयो भने त्यतिखेर चाहिँ प्लेनको जुन पर्पेन्डिकुलर हुन्छ, त्यो पर्पेन्डिकुलरतिर चाहिँ एरिया भेक्टर हुन्छ। सो एरिया भेक्टरले त्यो म्याग्नेटिक फिल्डसँग चाहिँ 90 डिग्री एङ्गल बनाइरहेको छ है त। एरिया भेक्टरले हामीले अघि फाइको फर्मुला पढाएको थियौँ। फाइ भनेको एनबिए अनि कस थिटा भन्ने कुरा थियो है त। फाइ भनेको चाहिँ कस थिटा। सो थिटाको भ्यालु यतिखेर के भयो? थिटाको भ्यालु यतिखेर चाहिँ 90 डिग्री भयो। कस 90को भ्यालु भनेको चाहिँ 0 हुन्छ, त्यही भएर फाइ भन्ने कुरा चाहिँ 0 आउँछ है त। यो थिटा भनेको चाहिँ यो फर्मुला जुन छ, यो फर्मुलामा यो जुन थिटा भन्ने कुरा छ, थिटा भनेको चाहिँ कुनै पनि कोइलको जुन पर्पेन्डिकुलर हुन्छ, त्यो पर्पेन्डिकुलरले म्याग्नेटिक फिल्डसँग बनाउने एङ्गल है त। कोइलको जुन पर्पेन्डिकुलर हुन्छ, त्यो पर्पेन्डिकुलरले फिल्डसँग बनाउने एङ्गल। अहिले क्वेसनले के भनेको छ कि यसको जुन प्लेन छ, त्यो प्लेन चाहिँ फिल्डसँग प्यारलल छ। सो प्लेन चाहिँ फिल्डसँग प्यारलल छ भन्नु खोजेको चाहिँ प्लेनको जुन पर्पेन्डिकुलर हुन्छ है, यो कोइल यस्तो छ भन्न खोजेको चाहिँ इक्जाममा यस्तो छ, हामीसँग यो कोइल छ। सो कोइलको जुन यो प्लेन छ, यो प्लेन चाहिँ म्याग्नेटिक फिल्डसँग प्यारलल छ भन्न खोजेको भन्नाले यो डाइरेक्सनमा चाहिँ म्याग्नेटिक फिल्ड छ र म्याग्नेटिक फिल्डसँग चाहिँ यसको प्लेन चाहिँ प्यारलल छ। सो प्लेन यदि फिल्डसँग प्यारलल छ भने यो प्लेनको जुन पर्पेन्डिकुलर हुन्छ, त्यो पर्पेन्डिकुलरले यो फिल्डसँग बनाउने एङ्गल भनेको थिटा हो कि फर्मुलामा चाहिँ पर्पेन्डिकुलरले फिल्डसँग बनाउने angle. So plane is parallel to field भन्न खोजेको पर्पेन्डिकुलरले फिल्डसँग 90 डिग्री एङ्गल बनाउँछ होला। त्यो भएर थिटाको भ्यालु 90 भयो, फर्मुलामा 90 हाल्यो भने फाइको भ्यालु हाम्रो 0 आउँछ। अप्सन नम्बर डी हाम्रो एन्सर भयो। यसरी सल्भ गर्ने है त। लास्ट क्वेसन हेरौँ। यहाँ चाहिँ rate of change of current दिएको छ अनि कोइलले चाहिँ 5 भोल्ट एम्पियर प्रड्युस गरिरहेको छ, सेल्फ इन्डक्टेन्स कति हुन्छ भनेर सोधेको छ। हामीले पढेको छौँ E is equal to L अनि डिआई डिभाइडेड बाई डिटी हुन्छ भनेर। सो ई भनेको 5 दिएको छ, एलको भ्यालु कति होला भनेर सोधेको छ र डिआई बाई डिटी भनेको 10 एम्पियर पर सेकेन्ड दिएको छ। सो एल भनेको चाहिँ 5 डिभाइड बाई 10 भनेको चाहिँ हाम्रो 1/2 पाउँछौँ। सो यसरी चाहिँ हामीले एन्सर बनाउने गर्छौँ। ल, सो भिडियो लम्बा नहोस् भन्नको लागि मैले यहीँ क्वेसन्सहरू स्टप गर्न खोजेँ। फर्दर अरू भिडियोजहरूमा चाहिँ हामी क्वेसन्सहरू अझै प्र्याक्टिस गर्छौँ, तर थ्योरी चाहिँ यति पढ्यो भने यो च्याप्टरमा मोर देन इनफ हुन्छ। I hope मैले थ्योरी रिभाइज गरेँ होला। तिमीहरूलाई चाहिँ भिडियो राम्रो लागिरहेको छ भने कमेन्ट गर्नु, तिमीहरू कमेन्टले मलाई मोटिभेट गर्ने काम गर्छ। मैले अरू तिमीहरूसँग केही पनि मागेको छैन, त्यही भएर कमेन्ट गर्नु। अनि के अरे भिडियो यहाँसम्म हेरेकोमा सबैजनालाई thank you. हामी फेरि अर्को च्याप्टरमा चाहिँ यसपछि हामी एसी रिभाइज गर्छौँ। सो एसी च्याप्टरमा फेरि भेट्नेवाला छौँ। सबैजनालाई यहाँसम्म हेरेकोमा thank you. Bye. This is Doctor Ajay from Medicoversity.